दर्शकवृन्द, शुक्रबार राजावादीहरूको हिंसात्मक प्रदर्शनमा प्रहरीको गोली लागि मारिएका 29 वर्षीय सबिन सामान्य मजदुर थिए। उनलाई त्यो आन्दोलनसँगको कुनै सरोकार नै थिएन। किर्तिपुर 4 गाम्चाका 29 वर्षीय सबिन महर्जन घरबाट निस्कँदा बल्खुमा मर्मतका लागि छोडिएको गाडी लिन भनेर गएका थिए। तर सबिन तिनकुनेको प्रदर्शनमा पुगेका प्रहरीको गोली लागेर गम्भीर घाइते भएका उनलाई सुरक्षाकर्मीले शिक्षण अस्पताल पुर्याउँदा उनको बाटोमा नै ज्यान गइसकेको थियो। बल्खुको ग्यारेजमा जाने भनेपछि ढुक्क भएको महर्जनका परिवार त्यति बेला आत्तिएका थिए जब शिक्षण अस्पतालबाट उनीहरूलाई फोन गयो। उनकी श्रीमती भविष्य ठकुरी आत्तिँदै शिक्षण अस्पतालमा पुगिन्। सबिनको छातीमा गोली लागेको थियो। भविष्य बेहोस भएर त्यही ढलिन्। एक रात अस्पतालमा बसेकी उनी शनिबार मात्रै घर फर्केकी छिन्। सबिन कुनै राजनीतिक कार्यकर्ता थिएनन्। जुलुस प्रदर्शनमा पनि यसअघि सहभागी भएको छिमेकी र साथीभाइलाई थाहै छैन। राजावादी आन्दोलनका समर्थक पनि नभएको परिवारका सदस्यहरू बताउँछन्। बल्खु गएका उनी कसरी तिनकुने पुगे भन्ने परिवारले पत्तो समेत पाउन सकेको छैन। साथीहरूको लैलैमा लागेर वा कुनै काम परेर जाँदा उग्र प्रदर्शनकारी र प्रहरी बीचको झडपमा परेको हुन सक्ने आफन्तको अनुमान छ। पेसाले सबिन सामान्य यातायात मजदुर हुन्। उनी 10 वर्षदेखि काठमाडौँ हेटौडा सुमो गाडी चलाउँदै आएका थिए। बिहिबार गाडी सर्भिसिङका लागि बल्खुमा छडेर घर पुगेका उनी बिहान 10 बजेतिर गाडी लिन भनेर घरबाट निस्केका थिए।